जयमसी प्रिय परमेश्वरका जनहरू, आज हामी बाइबलको एउटा एकदमै शक्तिशाली र परिवर्तनकारी पत्र गलातीहरूलाई लेखिएको पत्रभित्र पस्न गइरहेका छौं। यो पत्रले एउटा यस्तो गहिरो सत्यलाई चिच्याएर भन्छ जुन हाम्रो विश्वासको जग हो। त्यो हो, मानिस कर्मले होइन तर अनुग्रहबाट विश्वासद्वारा उद्धार पाउँछ। आउनुहोस् यो शक्तिशाली सन्देशलाई मिलेर खोतलौं।
हो, यही एउटा पदमा गलाती पत्रको पुरै सार लुकेको छ। उद्धार भनेको हामीले गरेको कामको ज्याला होइन, तर ख्रीष्टमा विश्वास गरे बापत सित्तैमा पाउने उपहार हो। यो कमाउने कुरा होइन, यो त केवल ग्रहण गर्ने कुरा हो। साँच्चै भन्नुपर्दा यो सुसमाचारको मुटु नै हो र आज हामी यही सत्यलाई विभिन्न कोणबाट हेर्नेछौँ।
तर यो शक्तिशाली सन्देशलाई साँच्चै बुझ्नको लागि हामीले अलिकति पछाडि फर्कनुपर्छ र सोध्नुपर्छ, प्रेरित पाउलले यो पत्र किन लेखे? हरेक पत्रको पछाडि एउटा कथा हुन्छ र गलातीको कथाले हाम्रो विश्वासको लागि धेरै ठूलो अर्थ राख्छ। ल, गलातिया कहाँ थियो त? कल्पना गर्नुहोस्, आजको टर्की देशको मध्य भाग। त्यो बेला यो रोमी साम्राज्यको एउटा प्रदेश थियो। पाउलले आफ्नो मिसनरी यात्रामा त्यहाँ विभिन्न मण्डलीहरू स्थापना गरेका थिए। उनी ती विश्वासीहरूलाई माया गर्थे, उनीहरूको आत्मिक अभिभावक जस्तै थिए। तर त्यहाँ एउटा ठूलो समस्या सुरु भएको थियो।
पावलले पत्र सुरु गर्न साथै आफ्नो अधिकार एकदमै स्पष्ट पार्छन्। उनी भन्छन्, सुन्नुस्, म कुनै मानिस वा समितिको तर्फबाट बोल्दै छैन। मेरो यो सन्देश र अधिकार सिधै येशू ख्रीष्ट र परमेश्वर पिताबाट आएको हो। यो कुरा एकदमै महत्त्वपूर्ण थियो, किनकि मानिसहरूले उनको सन्देशमाथि नै प्रश्न उठाइरहेका थिए।
आखिर त्यहाँ त्यस्तो के भइरहेको थियो जसले पावललाई यति कडा र भावुक पत्र लेख्न बाध्य बनायो? समस्या के थियो त? समस्या यही थियो, एउटा खतरनाक झुटो शिक्षा। केही मानिसहरू आएर गलातियाका विश्वासीहरूलाई भ्रममा पार्दै थिए। उनीहरू भन्दै थिए, हो, येशूमा विश्वास गर्नु राम्रो हो, तर यतिले मात्र पुग्दैन। साँच्चै उद्धार पाउन त मोशाको व्यवस्था जस्तै खतना पनि मान्नै पर्छ। यो सानो कुरा थिएन, यसले त सुसमाचारको जगे हल्लाइरहेको थियो।
पावलको यो शब्दमा उनको पीडा र आश्चर्य महसुस गर्न सकिन्छ। उनले भने, यो अर्को सुसमाचार होइन, यो त सुसमाचारै होइन। किनकि यो झुटो शिक्षाले के भन्दै थियो भने ख्रीष्टको काम अपुरो थियो र हामीले आफ्नो काम थपेर त्यसलाई पूरा गर्नुपर्छ।
अब यो गम्भीर समस्याको जवाफमा पाउलले ख्रिस्टियन विश्वासको सबैभन्दा महत्त्वपूर्ण सत्यलाई फेरि स्थापित गर्छन्। त्यो हो, उद्धार केवल अनुग्रहद्वारा विश्वासको माध्यमले मात्र पाइन्छ। यहाँ दुईवटा बाटो छन् र ती कहिल्यै भेट हुँदैनन्। एउटा बाटो हो व्यवस्थाको कामद्वारा परमेश्वरको अगाडि सही बन्ने कोसिस गर्नु। यो कहिल्यै नसिद्धिने ट्रेडमिलमा दौडिए जस्तै हो, जति दौडिए पनि कहिल्यै पुगिँदैन। अनि अर्को बाटो छ ख्रीष्टले क्रुसमा पूरा गर्नुभएको काममाथि विश्वास गरेर परमेश्वरको धार्मिकतालाई सित्तैमा उपहारको रूपमा ग्रहण गर्नु।
पावलले एफिसीको पत्रमा पनि यही कुरालाई दोहोर्याएका छन्। उद्धार सुरुदेखि अन्त्यसम्म पूरै रूपमा परमेश्वरको काम हो। यो हाम्रो कामको तलब होइन, यो परमेश्वरको अनुग्रहको उपहार हो। तलबमा हामी घमण्ड गर्न सक्छौं, तर उपहारमा त हामी केवल धन्यवाद दिन सक्छौं।
ल, त्यसो भए एउटा प्रश्न उठ्छ, यदि हामी व्यवस्था पालन गरेर धर्मी हुँदैनौँ भने व्यवस्थाको कामै के त? अनि नियमहरू बिनाको जीवन त भद्रगोल हुँदैन र? हो, यही प्रश्नले हामीलाई एउटा सुन्दर सत्यतर्फ लैजान्छ। त्यो हो ख्रीष्टमा पाइने साँचो स्वतन्त्रता।
वाह, यो कति शक्तिशाली घोषणा हो! ख्रीष्टले हामीलाई नियमहरूको बोझ र पापको दण्डबाट मुक्त गर्न आउनुभयो। उहाँले हामीलाई नियमको दासत्वमा जिउन होइन, तर परमेश्वरको प्यारो सन्तानको रूपमा स्वतन्त्रतामा जिउन बोलाउनु भएको छ।
स्वतन्त्रता भनेको जे मन लाग्यो त्यही गर्ने छुट होइन, पक्कै पनि होइन। त्यसो भए हामी यो नयाँ स्वतन्त्र जीवन कसरी जिउँछौँ त? पाउलले भन्छन्, आफ्नै शक्तिले होइन, तर पवित्र आत्माको शक्तिद्वारा।
ख्रिस्टियन जीवन जिउने रहस्य यही पदमा लुकेको छ। यो हाम्रो इच्छाशक्ति वा अनुशासनमा मात्रै भर पर्दैन। यो त हरेक दिन, हरेक क्षण पवित्र आत्मामा भर परेर उहाँको अगुवाईमा हिँड्नु हो। अनि जब हामी यसो गर्छौं, पापका इच्छाहरूको शक्ति हाम्रो जीवनमा कमजोर हुँदै जान्छ।
अब यहाँ पाउलले प्रयोग गरेको शब्द एकदमै ध्यान दिन लायक छ। उनले आत्माको काम भनेनन्, तर आत्माको फल भने। सोच्नुहोस् त, हामीले स्याउ बनाउन सक्दैनौँ, स्याउको बोटले स्याउ फलाउँछ।
त्यस्तै असल गुणहरू हामीले बाहिरबाट गर्ने होइन, तर जब हामी ख्रीष्टमा रहन्छौं, पवित्र आत्माले हाम्रो जीवनमा भित्रैबाट फलाउने कुरा हुन्।
अनि यो फल कस्तो देखिन्छ त? यो हो प्रेम, तर स्वार्थरहित प्रेम। यो हो आनन्द, जुन परिस्थितिमा निर्भर हुँदैन। मनको गहिरो शान्ति, कठिन अवस्थामा पनि धैर्य, अरूप्रति कृपा र भलाई, भरोसायोग्य जीवन, घमण्डरहित नम्रता र आफ्ना इच्छाहरूमाथि आत्मसंयम।
त्यसैले अन्त्यमा कुरा के हो भने साँचो विश्वासको प्रमाण बाहिरी नियमहरूको लामो सूची पूरा गर्नु होइन। साँचो प्रमाण त भित्रबाट परिवर्तन भएको हृदय हो, जसले येशू ख्रीष्टको जस्तै चरित्रलाई प्रतिबिम्बित गर्छ र यो कुनै दबावमा होइन, तर स्वतन्त्रतामा फल्छ।
ल, अब यो सबै कुरालाई समेटेर गलाती पत्रले आज हामीलाई दिने सबैभन्दा मुख्य सन्देश के हो त्यो हेरौँ।
आज पनि संसारको हरेक धर्म र दर्शनले एउटै कुरा भन्छ, तिमीले केही गर्नुपर्छ, असल बन्नुपर्छ, तब मात्र तिमी स्वीकार्य हुनेछौ। तर सुसमाचारको आवाज बिल्कुलै फरक छ। गलाती पत्र गर्जन्छ, ख्रीष्टले सबै पूरा गरिसक्नुभयो। उहाँको काममा हामीले थप्नुपर्ने केही पनि बाँकी छैन।
त्यसैले गलातीको पत्रबाट हामीले लिएर जाने कुरा यही हो। आफ्नो असफलताको दोषबोधमा होइन, परमेश्वरको कहिले अन्त्य नहुने अनुग्रहमा बाँचौं। नियमहरूको भारी बोकेर होइन, पितासँगको प्रेमको सम्बन्धमा रमाउँदै हिँडौं र आफ्नै कमजोर प्रयासमा सङ्घर्ष गरेर होइन, पवित्र आत्माको असीमित सामर्थ्यमा जिउन सिकौं।
हे स्वर्गीय पिता, हामीलाई आफ्ना कामहरूमा होइन, तर येशू ख्रीष्टले हाम्रो लागि पूरा गर्नुभएको काम र उहाँको अनुग्रहमा भरोसा गर्न सिकाउनुहोस्। हामीलाई झुटा शिक्षाहरूबाट जोगाउनुहोस् र हरेक दिन पवित्र आत्माद्वारा हिँड्ने जीवन दिनुहोस्, ताकि हाम्रो जीवनले तपाईँको महिमाको लागि मिठो फल फलाउन सकोस्। येशू ख्रीष्टको शक्तिशाली नाममा प्रार्थना गर्दछौँ। आमेन।